यो गन्तव्य मेरो दोस्रो कथा संग्रह हो। पहिलो कथा संग्रह 2010 सालमा अज्ञात यात्रा भनेर छापिएको थियो र यो 2015 सालमा अज्ञात यात्रा छापिएको थियो र त्यसको 7 वर्ष पछाडि 2023मा निस्किएको यो गन्तव्य प्रथम संस्करण अनि दोस्रो संस्करण 2024 सालमा प्रकाशित भयो र यसै कृतिबारे आज हामीले विमर्श कार्यक्रम, चर्चा कार्यक्रम राखेका थियौँ र त्यसमा पर्यवेक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो वरिष्ठ समालोचक जय क्याक्टसज्यू। यो हाम्रो चिया कविता समूहको ब्यानरमा आयोजित कार्यक्रममा यो विमर्शमाथि बोलिदिनु भएको थियो वरिष्ठ साहित्यकार प्रवीण राई जुमेली, सुधा एम राई अनि कथाकार सुरज धड्कनज्यूले र यसमा मध्यस्थकर्ता हुनुहुन्थ्यो युवा समालोचक डाक्टर कृष्ण सापकोटा। र यो कृतिमा यो समाजका विसङ्गतिहरू र समाजमा दिन प्रतिदिन हुँदै गएका घटनाहरूबारे नै बुनेर कथाको रूपमा लेखिएको छ। यो त्यही समाजकै घटनाहरू, यो जुन मानव तस्करीहरू भयो है, विभिन्न प्रकारका यो न्याय अन्याय छ, यो नारीमाथि उत्पीडनहरू जस्तो कुराहरू भयो, यो तेस्रो लिङ्गीसित सम्बन्धित समस्याहरू है, अन्त यो विकलाङ्ग दिव्याङ्गजन हामी जसलाई भन्छौँ उनीहरूसित सम्बन्धित समस्याहरू, उनीहरूका भावनाहरू, विचारहरू उजागर गरिएको छ र विशेष गरी समाजमा देखिएका विसङ्गतिहरू अथवा पीडा व्यथा है, त्यस्तै कुराहरू र के के छन् समाजका सबल पक्ष, निर्बल पक्ष, त्यस्तै कुराहरू यस कृतिमा दर्शाइएको छ र एउटा स्वस्थ समाजको निर्माणका लागि नै एउटा पक्ष राखिएको छ। अब यसमा चाहिँ मैले हजुर आजकल हामीले देखेका छौँ नि त यो नसालु पदार्थ सेवन है, मानव तस्करी, ह्युमन ट्राफिकिङहरू भयो, आत्महत्या है जस्ता घटनाहरू छन्, विभिन्न प्रकारका छन् नि त समाजमा अहिले विसङ्गतिहरू है, परिवार टुक्रिएको, भेदभाव पुरुष स्त्रीमा, धनी गरिब है, त्यस्तै प्रकारको, अन्त राजनीति, यस्तै विषयहरूबारे के कस्ता हामीले देखिरहेका छौँ, समाजमा परिवर्तन देखेका छौँ, कहीँ त्यही उहिलेकै परम्परावादी कुराहरू नै पनि रहिआएका छन् र यस्तै कुराहरूकै बारेमा हाम्रो समाज कस्तो हुनुपर्छ भन्ने प्रकारको सकारात्मक विचारहरू राखिएर लेखिएको छ यसमा। हजुर, मैले धेरै यो कन्स्ट्रक्टिभ सकारात्मक आलोचना भनिन्छ र यो विमर्श राख्नुको उद्देश्य पनि त्यस्तै हो। कुनै पनि लेखकले, कथाकारले, उपन्यासकारले कुनै कृति निकाल्छ भने यो मेरो सही हो, मैले जे लेखेँ त्यो ठिक हो भन्ने हुँदैन है। यसमा समालोचकहरूको, समीक्षकहरूको दृष्टिकोण कस्तो छ, यसमा के प्रकारको कमीहरू छ, शिल्प, कला, भाषा है, र उहाँहरूले मलाई जुन प्रकारको मेरो कृतिका सकारात्मक पक्षहरू, सबल पक्षहरू पनि बताइदिनु भयो र निर्बल अथवा कमी कमजोरीहरू के छन् त्यो पनि उहाँहरूले मलाई बताइदिनु भयो र मलाई उहाँहरूले जुन प्रकारको सुझाव दिनुभयो र त्यसलाई मैले सकारात्मक रूपमा लिएकी छु र उहाँहरूले दिनुभएको सुझाव अनुरूप लेख्ने प्रयास गर्ने विचार गरेको छु।